है साथीहरू, लोकल कुखुराको मासुको झोल है, योसँग ढेँडो अथवा भात एकदमै मिठो हुन्छ है। हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले प्योर लोकल कुखुराको घरमै काटेको है लोकल कुखुराको यो मासुको रेसिपी दिन गइरहेको छु। मैले कसरी पकाउँछु भनेर हजुरहरूसँग सेयर गर्न चाहँदैछु है साथीहरू। यहाँ मैले चाहिँ यहाँ सबै रेडी गरेको छु। यहाँ चाहिँ टाउकोलाई पोलेर राखिसकेँ र यो सबै मासु रेडी छ। अब चाहिँ पकाउनुतिर लाग्छु। यहाँ मैले भाँडा पनि बसालिसकेको छु। अब चाहिँ म यहाँ तेल राख्न जाँदैछु। ग्यास पनि अन गरिसकेको छु। भाँडा तातिसकेको छ, म तेल राख्दैछु। तेल पनि तातिसकेको छ। म अब यहाँ मेथी राख्दैछु। सँगै राखिदिएँ मैले अब मासुलाई। मासुलाई मजाले रातो हुनेसम्म म भुट्छु, त्यसपछि बल्ल मरमसलाहरू हाल्छु साथीहरू। यसलाई चाहिँ मजाले भुटेर पकाएको चाहिँ एकदमै मिठो हुन्छ लोकल कुखुराको मासु। त्यही माथि यो आइरनको कराईमा पकाएको चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। यसलाई चाहिँ म अब 2-3 मिनट अझै ग्यासको फ्लेम चाहिँ ठुलो बनाएर भुट्छु, त्यसपछि बल्ल यसमा मसलाहरू हाल्ने बेलामा देखाउँछु। देख्न सक्नुहुनेछ मासु चाहिँ यत्तिको भुटिसकेको छ है। अब चाहिँ म यसको माथिबाट प्याज राख्दैछु। बेसार राख्दैछु, नुनलाई पनि राख्दैछु स्वाद अनुसार, कश्मिरी लाल मिर्च, यो चाहिँ चिकन मसला हो। त्यस्तै गरी यो होममेड मसला है, मैले आफैले पिनेको हो। लसुन, अदुवा, जिरा, धनियाँ सबै मिसिएको छ यसमा चाहिँ। अब यसलाई राम्ररी चलाइदिन्छु म। मासुलाई चाहिँ पहिला राम्ररी यसरी मजाले भुटेर पकायो भने चाहिँ एकदमै मिठो लाग्छ साथीहरू मलाई चाहिँ। हजुरहरूलाई कसरी पकाउनुहुन्छ, कस्तो मनपर्छ कमेन्ट गर्न सक्नुहुन्छ है। त्यस्तै गरी राख्दैछु अब म यो टमेटोलाई। अब चाहिँ हामी यसलाई छोपेर पकाउँछौँ 5 मिनट, 5-6 मिनटलाई। अब चाहिँ म यहाँ तातो पानी राख्दैछु, माथिबाट अलिकति तातो पानी राखिदिन्छु। अनि यसलाई चाहिँ छोपेर पकाउनु पनि हुन्छ, किनकि यो त लोकल कुखुराको मासु हो साथीहरू, कडा हुन्छ। अब चाहिँ म यसलाई 5-6 मिनट चाहिँ मजाले छोपेर पकाउँछु। फेरि पनि हामीले चलाएर फेरि छोपेर पकाउनु पर्ने हुन्छ। 10-12 मिनट पकाइसकेपछि बल्ल रेडी हुन्छ साथीहरू, मासु नत्र साह्रो हुन्छ। मैले यहाँ छोपेर पकाएको पनि 4-5 मिनट भइसक्यो। अब चाहिँ यसलाई निकालेर फेरि चलाइदिन्छु र अब तातो पानी थपेर मजाले झोल हाल्नुपर्ने हुन्छ है साथीहरू। भाँडा सानो भएर अलिकति चलाउन गाह्रो भयो। बस अब चाहिँ म यहाँ तातो पानी मजाले राखिदिन्छु, रस मजाले राखिदिन्छु र अब यसलाई चाहिँ 8-10 मिनट छोपेर फेरि पकाउँछु मिडियम फ्लेममा, अनि रेडी हुन्छ साथीहरू।
देख्न सक्नुहुनेछ मजाले उम्लिरहेको छ। अब चाहिँ पाकिसकेको छ, मैले मजाले पकाइसकेको छु साथीहरू, टाइम लगाएर देख्न सक्नुहुनेछ है। अब चाहिँ यसको माथिबाट म धनियाँ राखिदिन्छु अनि रेडी हुन्छ साथीहरू। Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूप्रति धेरै आभारी छु। बाई बाई साथीहरू। लोकल कुखुराको सुप रेडी भयो है साथीहरू, देख्न सक्नुहुनेछ।